कमरेडलाई रातो रङ खुब मनपर्छ। कमरेडलाई रातो रङ खुब मनपर्छ। रातो भनेको क्रान्ति, रातो भनेको विद्रोह। उबेला शिरमा रातै फेटा बाँधेर लडेका हुन् जनयुद्ध। उबेला शिरमा रातै फेटा बाँधेर लडेका हुन् जनयुद्ध। रातै किल्ला घोषणा गरेर चलाएका हुन् जनसरकार। रातै झण्डा बोकेर बगाएका हुन् रातै रगत। तर अहिले कमरेडको रातो स्कर्पियोमा रातै नम्बर प्लेट छ। रातो टाई छेउको गोजीमा रातै कलम छ। उबेला कमरेडलाई मन परेको किताब एङ्गेल्सको परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति। उबेला कमरेडलाई मन परेको किताब एङ्गेल्सको परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति। तर अहिले लाल पूर्जा असाध्यै मनपर्छ। सूर्य रेडको बिन्दास सरको, युवतीको ओठको रातो लिपस्टिक, आइएनजिओले ओछ्याएको रेड कार्पेट, ठेकेदारले टक्र्याएको रेड लेबल, सोनागाछीको रेड लाइट एरिया, सबै सबै असाध्यै मनपर्छ कमरेडलाई। किनकि कमरेडलाई रातो रङ खुब मनपर्छ। रातो भनेको क्रान्ति, रातो भनेको विद्रोह। केही दिन भयो अचेल कमरेडलाई तनाव छ। केही दिन भयो अचेल कमरेडलाई तनाव छ। यो फेसबुकको रङ किन रातो छैन? छोराले अमेरिकाबाट पठाइदिएको आइप्याड किन रातो छैन? बैंकले छपाएको चेकबुक किन रातो छैन? सेयर बजारको नेप्से परिसूचक बढ्दा किन रातो देखिँदैन? हो, तनाव छ कमरेडलाई, किनकि कमरेडलाई रातो रङ खुब मनपर्छ। रातो भनेको क्रान्ति, रातो भनेको विद्रोह।